सफाइ पाएको कहाँ छ? क्लिन चिट कहाँको? क्लिन चिट, CLEAN clean, CHIT cheat भयो टुक्रो चिरपटो, चिट हो CHEAT cheat, शुद्ध ठग।
चिटो
कहाँ छ सफाइ भन्ने कहाँ छ?
सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता छ भनेर संसदीय समितिले कहाँनिर सिफारिस गर्यो?
बक्का त्यही 18-1-4 मा।
कहाँ लेखेको छ? सहकारीबाट रकम लिएर आउने काम त जीबी राईले गरेको हो नि।
ए बाबा जी, ए ए ए ए ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, म सोध्छु, म एउटा प्रश्न, सामान्य प्रश्न मै सोध्छु, तपाईँले सुन्ला प्रश्न मैले बुझेँ, मै सोध्छु, तपाईँको खातामा भोलि 1 लाख रुपियाँ आयो भने त्यो ल्याउने काम त कसैले गरिदिएको हो नि, मलाई आएको होइन नि, मैले त खर्च मात्र गरे हो नि भन्ने पागलपन।
सहकारीको रकम अपचलन त जीबी राईले गरेको हो नि। जीबी Rai sir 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 एउटा कुरा, पहिला एउटा कुरा सोध्छु, म एउटा कुरा सोध्छु, म एउटा कुरा सोध्छु नि, पहिला म एउटा सोधौँ।
सरकारीको पैसा ठगेर ल्याउने काममा उहाँको दुर्नियत रह्यो। अब त्यो मेरो कमजोरी रह्यो।
स्पष्ट
अब एउटा कुरा चाहिँ नगरिदिउँ है प्लिज,
कारवाही नै हो नि, हो भने पनि नि त लिनेलाई किन कारवाही हुन्छ, दिनेलाई कारवाही हुन पर्यो नि।
ए
जस्तो निजी कम्पनीले सहकारीको पैसा
घुस लिनेलाई दिनेलाई दुइटैलाई हुन्छ, थाहा छ कि छैन? मूर्ति चोर्नेलाई पनि हुन्छ, चोरेको मूर्ति किन्नेलाई पनि हुन्छ, थाहा छ कि छैन?
निजी कम्पनीलाई दिन हुँदैन भनेर कानुनी प्रबन्ध छ, तर निजी कम्पनीले लिन हुँदैन भनेर त छैन नि। फेरि के के हो कुरा?
ए के कस्तो राम्रो तर्क। जे मनला मुखमा आएको भन्दिने, लिनु हुँदैन कहीँ लेखेको छैन। सहकारीको पैसा संस्थाले लिन हुँदैन, दिन पनि हुँदैन, लिनु पनि हुँदैन, दिनु हुँदैन पछि लिनु हुँदैन भएन।
रवि लामिछाने प्रमाणित ठग हो।
प्रमाणित ठग, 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 क्लिन चिट, CHEAT cheat.
राजधानी दैनिकका प्रधान सम्पादक राजनीतिक विश्लेषक सरोज मिश्रा हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार।
अब यो सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिले प्रतिवेदन बुझाएको छ, तैपनि विषय त निरूपण भएन नि त। दुई अर्थी लाग्ने खालको भाषा प्रयोग गरेर प्रतिवेदन बुझाएको कारणले गर्दा फेरि एक खालको अन्यल सृजना भयो। एक थरी भन्छन् क्लिन चिट पाइयो भनेर गाना बजाना गरेर नाच्न थाले, अर्को थरी भन्छन् कारवाही हुँदैछ जेल जाँदैछ भनेर फेरि अर्को थरी नाच्न थाले। जनता त रहन भुल्नमा पऱ्यो नि सर। के हो त यो विषय अलिकति बताइदिनुहोस् त, हजुरले हेर्नु भएको कुरा के छ?
दुई अर्थी कहीँ पनि छैन।
होइन, भाषामा अलिकति चलाइ गरेको देखियो नि।
यो मानिसले होइन, एकछिन चाहिँ पनि चलाएको छैन। त्यहाँ दुई अर्थी, किनभने धेरै मान्छेले संसदीय समिति भनेको के हो त्यो नै नबुझिकन उफ्रिरहेछन्। संसदीय समितिले कसैलाई दोषी करार दिने वा सफाइ दिने पटक्कै होइन। उसले प्रतिवेदन पेस गर्ने हो। त्यो प्रतिवेदनमा फ्याक्टहरू हामीले यो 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 पायौँ भनेर दिने हो। त्यो उसले मजैसँग दिएको छ। अब र दुई अर्थी कहाँनिर भयो? 18-1-4 परिशिष्टको 18-1-4 को 4मा, 18-1-4 उसको उसमा 4मा स्पष्ट छ, एक शब्द कहीँ पनि छैन कि कारवाही गर्न सिफारिस गर्ने फलानु चारजनालाई रवि लामिछाने लगायत।
18-1-4 को 4 भनेपछि कण्ठै गर्न भ्याइसक्नुभयो प्रतिवेदन।
18-1-4 को 8मा गएर त त्यहाँ नाम छैन, तर त्यही सन्दर्भमा आएको छ किर्ते कागज पेस गरेको सेयर खरिद बिक्रीमा देखि लिएर तमाम छ। यो दुईवटा 4 र 8ले त क्लियर कट दोषी उसले गरेन, किनभने दोषी त अब व्यवस्थापिकाको काम सक्यो। फेरि यो मान्छेले अर्को कुरा, अब संसदीय समिति मात्र रहेन यो, संसदीय समितिले आफ्नो तर्फबाट प्रतिवेदन सभामुखलाई बुझायो, हाउसलाई बुझायो, हाउसले कार्यार्थ सरकारलाई दिनु भनेर उसले सभामुखले भनेपछि अब यो संसदको प्रोपर्टी हो।
त्यो त ठिक छ, तर रवि लामिछानेले त सफाइ पाए नि होइन? अब केही टाउको दुखाइ छैन रवि लामिछानेले त होइन, आनन्द भयो होइन, क्लियर भयो होइन?
कहाँबाट पाउनु? कहाँबाट पाउनु? ओ बाबा, सिफारिस गर्न भनेपछि पहिला कुरा सफाइ दिने काम संसदीय समितिको हुँदै होइन। त्यसमाथि सफाइ कहाँबाट पाएको छ, कहाँ कुन चाहिँ ठाउँमा सफाइ, कुन चाहिँ दफा उपदफामा सफाइ त्यो
भने स्पष्ट लेख्यो नि, सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन भनेर लेख्यो नि प्रतिवेदनमा।
हो र? ए ल ल ल, कहाँनिर छ, कहाँनिर छ, कहाँनिर छ, मलाई म कहाँनिर छ, छ र, छ र।
लेखेकै छ त प्रतिवेदनमा, हजुरले पढ्नु भएन?
उही अब हेर्नु भाइ, एउटा काम नगरिदिउँ, एउटा काम कृपया नगरिदिउँ, एउटा काम कृपया नगरिदिउँ, एउटा काम कृपया, एउटा काम कृपया, एउटा काम कृपया होइन, यो रवि लामिछानेको भनाइ हो, यो रवि लामिछानेले भनिरहेको।
किन छैन? सहकारीबाट रकम ल्याउने कुरामा रवि लामिछानेको संलग्नता देखिएन, क्लिन चिट पाए रवि लामिछानेले, क्लियर भयो अब होइन र? अब फेरि तपाईँको टाउको दुखाइ किन गरेको? प्रतिवेदनमा लेखेको छ सर।
कहाँ छ भने मलाई दफा उपदफा देखाइदिनु पर्यो, कहाँ ल्याउनुहोस्, कहाँ छ सफाइ पाएको, कहाँ छ क्लिन चिट, कहाँको क्लिन चिट, CLEAN clean, CHIT cheat भयो टुक्रो चिरपटो, चिट हो, CHEAT cheat, शुद्ध ठग भन्ने भएको छ त्यहाँ।
चिटो
साँच्ची भावार्थमा जाँदाखेरि क्लिन चिट कहीँ कहाँ छ? सफाइ भन्ने कहाँ छ?
सर, त्यो समितिमा, छानबिन समितिमा बसेका सदस्य शिशिर खनालले सार्वजनिक रूपमा उद्घोष गरेका छन् रवि लामिछानेले क्लिन चिट पाउनुभयो, घुटुङ टुङ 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 ताली बजेको छ, ताली बजेको छ संसदमा।
शिशिर खन त्यो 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 छानबिन समितिका अध्यक्ष, त्यो छानबिन समितिका अध्यक्ष संयोजक, जसलाई त्यो समितिले गरेको कुरा बाहिर भन्ने अख्तियार प्राप्त एकजना मात्रै व्यक्ति सूर्य थापा, ऊ सदस्य मात्रै, यो अध्यक्ष एकजना मात्रै व्यक्ति त्यो बाहिर भन्न पाउने प्रवक्ता एकजना मात्रै। उहाँले हिजो त आएर सार्वजनिक रूपमा टेलिभिजनमा क्लियर कट मैले अहिले भनेको भाषा भनिरहेछ। खोइ क्लिन चिट कहाँ छ? क्लिन चिट
होइन, क्लिन चिट नभए पनि सहकारी ठगीमा रवि लामिछानेलाई दोषी त देखाएन नि, सहकारीको रकम अपचरण गरेनन् नि, र काहीँ छ सहकारीको रकम ठगीमा रवि लामिछानेको संलग्नता भनेको छ र?
फेरि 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 म दोहोऱ्याउँदैछु, फेरि म दोहोऱ्याउँदैछु, फेरि म दोहोऱ्याउँदैछु। भाइकै आवाजमा बोल्नुपर्छ क्या मैले बेला बेलामा। त्यो के भने संसदीय छानबिन समितिले कसैलाई दोषी करार दिने होइन। दोषी करार दिने काम म अघि चाहिँ म आउँदै थिएँ, मलाई ढ्याक्क रोक्नुभयो। व्यवस्थापिकाको काम, संसदीय समितिको काम यो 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 फ्याक्ट हो, अब अभियोजन गर भनेर दिने हो। अभियोजन गर्ने वा जे गर्ने गर, कारवाही गर भनेर दिने। अब बल कार्यपालिकाको हातमा छ। कार्यपालिकाले अभियोजन गरेर दोषी नै करार दिने काम त अदालतले मात्र सक्छ। यसले अभियुक्त मात्र बनाउने हो कार्यपालिकाले। यसले त अभियुक्त बनाउनुको लागि यो यो आधार छ भन्ने दोषी करार दिने काम समितिको होइन, संसदको होइन। संसदले त विधेयक पास गरेको भए हुन्थ्यो, विधेयक त पास गरेको होइन, हो होइन भएपछि तर विधेयक सर्वमान्यता हुन्छ यो किनभने अब संसदले ओन गरिसक्यो। ओन गरेपछि सरकार कोर्टमा गयो। अब सरकारले योभन्दा पर, किन सरकारले अभियोजन गर्दाखेरि आफूले माग गरेको सजाय जुन हो त्यो ठहर हुने गरी कागजपत्र पेस गर्नुपर्छ अदालतलाई। त्यो ठहर हुने गरी गर्नलाई अहिले संसदीय समितिले उपलब्ध गराएको जति छ त्यतिले पुग्दैन भन्ने उसलाई लाग्यो, महान्यायाधिवक्ता वा अरूलाई लाग्यो भने थप कागजपत्र जुटाउला, होइन भने यही लिएर जानुपर्ने सरकारलाई एक प्रकारको नैतिक कानुनी बाध्यता आएको छ।
त्यही त सर, एउटा कुरा बताइदिनुहोस् न, सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता छ भनेर संसदीय समितिले कहाँनिर सिफारिस गर्यो?
बक्का त्यही 18/1/4 मा।
कहाँ लेखेको छ?
अब सुन्नु, अब ध्यान सुन्नु, कहाँ कहाँ भनेर नभनौँ, एकछिन कहाँ कहाँ भनेर नभनौँ।
कहाँ 18/1/4 मा त्यो कुरा लेखेको छ? त्यो त गोर्खा मिडियाको विषय हो। तपाईँ सहकारी र गोर्खा मिडियालाई किन एक ठाउँमा ल्याएर हाल्दै हुनुहुन्छ?
ए फेरि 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 अपचलन भनेको के अरे? अपचलन भनेको के हो? दुरुपयोग हो।
दुरुपयोग हो अपचरण भनेको।
अब सहकारीबाट मात्रै पैसा आएको छ गोर्खा मिडियामा। गोर्खा मिडिया भन्ने संस्थामा अर्कोबाट पैसा आएको छैन। उसको 80-85 करोड जति थियो सम्पत्ति, त्यसमा 10-12 करोड उसको आम्दानी छ आफ्नो, होइन भने 65, 70, 68 करोड सहकारीबाट मात्र आएको छ। 5वटा सहकारीबाट मात्र आएको छ, बाट मात्र आएको छ 65 करोड, त्यो त इस्टाब्लिस गरेको छ।
सहकारीबाट गोर्खा मिडियामा रकम आएको छ, यो कुरा क्लियर भयो।
त्यो पैसा तलब खान, बाँड्न, जे गर्न खर्च गरेपछि त्यो अपचलन भयो कि भएन? अब सुन्नुहोस्,
रवि लामिछानेले ल्याएको हो, सहकारीबाट गोर्खा मिडियामा रकम रवि लामिछानेले ल्याएको हो।
अब त्यो यहाँ सुन्नु, अब यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, दुइटा फेरि ध्यान दिएर सुन्नु है।
यहाँनिर कुरा बिग्रिएको छ, यहाँनिर छ है कुरा, बुझ्नुपर्ने कुरा यहीँनिर छ है।
फेरि यहाँनिर हो म भन्न लागेको, एकछिन एकछिन एकछिन, प्रश्न आउनु लागेको यहीँनिर हो। अलि मलाई टिप्नुभन्दा अगाडि ठ्याम्मै भाइले मलाई 1000 रुपियाँ दिनुभयो ऋण वा सहयोग, अथवा मैले दिएँ भने हामी दुईवटा पक्ष भयो, एउटा दिने एउटा लिने। सहकारीबाट पैसा दियो विभिन्न उपाय गरेर, सिधा सिधा नभइकन विभिन्न मान्छेलाई कर्जा खडा गरेर दियो। दिने काममा रवि लामिछाने स्पष्ट प्रत्यक्ष रूपमा सहभागी थिएन होला। किन? दिनेमा त ऊ त्यहाँ सहकारीको कर्मचारी पनि होइन, सहकारीको सञ्चालक समितिको सदस्य पनि होइन, अध्यक्ष पनि होइन, सहकारी सञ्चालक पनि होइन, दिने काममा थिएन। तर लिने काममा त थियो।
लिने काममा पनि देखिएन, आइसके पछाडि बाँड्ने काममा देख्यो, चेक हस्ताक्षर गर्ने कुरा त त्यो पछाडि मात्रै हो।
किन देखिएन? त्यो भने के लिएको होइन? जुन मान्छेले अडिट रिपोर्टमा त्यो गोर्खा मिडियाको अडिट रिपोर्टमा प्रबन्ध निर्देशकको दर नामले सही गरेको छ। त्यो भनेको यो पैसा यहाँ यहाँबाट आएको भनेर माने होइन, नमानिकन अडिट रिपोर्टमा सही गर्छ।
त्यसमा सहकारीबाट रकम लिने कुरामा रवि लामिछानेको संलग्नता देखियो होइन त।
के त्यो त त्यसको अझ अप्रत्यक्ष हिसाब गर्ने भने त बुटवल 11 का रवि लामिछाने, सिर्जना चोक पोखराका रवि लामिछाने भन्दै उहाँको नाममा पैसा गएको छ। ग्लोबल आइएमई पैसा जम्मा गरेर बिचरा रोशनी गुरुङ भन्ने फस्या छ अहिले, त्यहाँ पैसा जम्मा गरेको छ।
तर उहाँहरूको कुरा चाहिँ के छ भने सर सुन्नुहोस् न, यो कुरालाई पनि क्लियर गरौँ। सुरुमा यसको पृष्ठभूमिमा जाउँ। सहकारी ठगी सम्बन्धी छानबिन समिति बनाउनुभन्दा अगाडिको पृष्ठभूमि के थियो भने रवि लामिछानेले नै सहकारी ठग्यो, रवि लामिछाने रवि सहकारी ठग हो भनेर संसदमा वितण्डा मचाइयो।
ठगेकै छ, ठगेको छ, ठगेको छ, ठगेको छ, क्लिन चिट, CHEAT चिट ठगेको छ। किनभने आउन नमिल्ने, कानुन अनुसार आउन नमिल्ने, गोर्खा मिडियामा आउनै नमिल्ने पैसा आएको छ। त्यो ल्याउने काममा यो मान्छे सूचित छ, यो मान्छे संलग्न छ। ल्याउने काममा, दिने काममा संलग्न छैन, ल्याउने काममा संलग्न छ।
त्यो त सहकारीबाट रकम लिएर आउने काम त जीबी राईले गरेको हो नि, सहकारीको रकम अपचलन त जीबी राईले गरेको हो नि।
ए बाबा जी, ए ए ए ए ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, ए भाइ, म सोध्छु, म एउटा प्रश्न, सामान्य प्रश्न मै सोध्छु, तपाईँले सुन्ला प्रश्न मैले बिर्सेँ, मै सोध्छु, तपाईँको खातामा भोलि 1 लाख रुपियाँ आयो भने त्यो ल्याउने काम त कसैले गरिदिएको हो नि, मलाई आएको होइन नि, मैले त खर्च मात्र गरे हुँ नि भन्ने पागलपन त्यो कस्तो, त्यो कस्तो?
जीबी Rai sir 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 एउटा कुरा पहिला एउटा कुरा सोध्छु, म एउटा कुरा सोध्छु, म एउटा कुरा सोध्छु नि, पहिला म एउटा सोधौँ। अनि तपाईँले एउटा कुरा बिर्सिनु भयो क्या सर, जीबी राई चाहिँ टेलिभिजनका अध्यक्ष पनि हुन् भन्ने कुरा तपाईँले अहिले बिर्सेर कुरा गरिरहनु भएको छ क्या।
मैले केही बिर्सेको छैन। ए बाबा, यहाँ सुन्नु, हिजो सूर्य थापाले एउटा राम्रो कुरा गर्यो।
मालिक जीबी राई चाहिँ टिभीको मालिक हो कि?
जीवीलाई राई दिने र लिने दुइटैमा स्पष्ट रूपमा प्रामाणिक रूपमा संलग्न छन्, दिनेमा पनि लिनेमा पनि। रवि लामिछाने प्रामाणिक रूपमा लिनेमा मात्रै संलग्न छन्, दिनेमा देखिँदैन किनभने त्यहाँ कहीँ पनि छैन। कुमार रम्तेल अथवा को को पछिको
कुमार रम्तेल, छविलाल जोशी, यी अरू चारजना अरू मान्छेहरू छन्।
यिनीहरू त्योभन्दा कममा छन्। अझ लिनेमा खर्च गर्नेमा पनि, लिने पनि पछिल्लो स्टेजमा मात्र आएको छ। वास्तवमा भन्ने हो भने मैले जीबी राईसँग किन दाँच्नु पर्यो? जीबी राई त मैले भनिरहेको छु, लिनेमा पनि दिनेमा पनि संलग्न छन्। मूल एक्टर अब होइन, मूल एक्टर ऊ भएको हुनाले हाम्रो रवि दाईलाई त छुटो दिनु पर्यो भन्ने त छैन होला। हाम्रो रवि दाई 65 करोड रुपियाँ लिनेमा संलग्न छन्, लिनेमा लिएको उसको सूचनामा लिएको छ। अब फेरि उहाँलाई थाहै थिएन सहकारीको पैसा, उहाँलाई थाहै थिएन, उहाँलाई थाहै थिएन।
होइन जीबी राईले त होइन सर, यहाँ अलिकति तपाईँले कुरा होइन होइन
अध्यक्षको रूपमा जीबी राईलाई पनि थाहा थियो, प्रबन्ध निर्देशक सञ्चालक 15% सेयरकर्ताको नाममा उहाँलाई पनि थाहा थियो।
होइन, जीबी राईले उसको सेयर बापतको रकम ल्याएर जम्मा गरेको हो नि 65 करोड।
ए बाबा, कुन सेयर,
त्यो रवि लामिछानेलाई कहाँबाट थाहा हुन्छ?
सेयर बाबत त 12 करोड रुपियाँ हो, 12 करोड रुपियाँ हो जम्मा, अरूको त सबै ऋण, ऋण ल्याउन पाउँछ त्यो।
कुनै एउटा कम्पनीको
अनि
त्यो बाँकी 65 करोड चाहिँ ऋण हो।
ऋण हो नि 12 करोड रुपियाँ जम्मा, 12 करोड रुपियाँ जम्मा त्यसको पुँजी इक्विटी सेयर
त्यसो रवि सरको तर्क चाहिँ के छ भने जीबी राईले म त एकदम क्लियर भएन होइन, मैले क्लिन चिट पाएँ, एकदम क्लिन चिट पाएँ, मेरो सहकारी अपचलनमा संलग्नता देखिएन। अब गोर्खा मिडियामा आइसकेको रकम त दैनन्दिन प्रशासन चलाउने जिम्मेवारी प्रबन्ध निर्देशकका रूपमा मेरो थियो, मैले गर्न पर्थ्यो।
आइसकेको रकम त ए बाबा त्यो ए
जीबी राईले कहाँबाट पैसा ल्याए, कसरी ल्याए हो, मैले त्यसमा चासो राख्न पर्थ्यो, थाहा पाउनु पर्थ्यो, मेरो कमजोरी रह्यो। तर त्यो विषयमा मलाई याद न
कमजोरी होइन, उहाँको दुर्नियत रह्यो। सहकारीको पैसा ठगेर ल्याउने काममा उहाँको दुर्नियत रह्यो। अब त्यो मेरो कमजोरी रह्यो।
स्पष्ट
अब एउटा कुरा चाहिँ नगरिदिउँ है प्लिज, त्यो के नगरिदिउँ भने अब क्लिन चिट, क्लिन चिट मेरो सिद्धो। भाइले एउटा काम गरे हुन्छ, बाजा बजाओस् न, मैले केही भन्न लाग्यो मैले ए बाबालाई विश्व ब्याङ्कबाट आएको होस्, मङ्गल ग्रहबाट आएको होस्, अब त्यो स्वर्णिम अहिलेको अहिले कुरा गर्नु होला होइन, म अरू जहाँबाट आएको होस्, एउटा काम चाहिँ नगरिदिउँ कि कृपया।
सर, विश्व ब्याङ्कमा काम गरेर आएको मान्छे क्लिन चिट भनेर बाजा बजाइराखेको छ। विश्व ब्याङ्कबाट आएको मान्छे, विश्व ब्याङ्कबाट आएको मान्छेले क्लिन चिट भनेको छ। डाक्टर स्वर्णिम वाग्लेले
भाइले पनि एउटा 5 ट्रक जति माटो किन्नुहोस्, माटो, अनि त्यो माटो खन्याएर थुप्रो बनाउनुहोस्, अनि त्यसको नाम सगरमाथा राख्नुहोस्। यसको नाम सगरमाथा भयो थुप्रोको, अनि त्यहाँ माथि चढेर मैले सगरमाथा आरोहण गरेँ भनेर उफ्रिएर पाइन्छ। त्यो सगरमाथा आरोहण गरे हुन्छ, ए क्लिन चिट, क्लिन चिट या आफैले एक्लैले कराएर पाइन्छ। विश्व पौडेलले अर्को उपाध्यक्षले अस्ति स्ट्याटस लेख्नु भएको थियो, रमाइलो छ, बोर्डिङ पढेको मान्छेहरू र विदेश पढेको मान्छेहरूको नेपाली कमजोर हुन्छ भन्ने त सुनेको थिएँ, बुझेको थिएँ, तर कारबाहीलाई क्लिन चिट भनेर बुझ्छ भन्ने चाहिँ मैले बुझेको थिइनँ आजसम्म भनेर। सिधा कारबाही गर्नु सिफारिस गर्दछु भनेर लेखेकोलाई क्लिन चिट, अब त जे भन्दै पनि भने। अब अर्को भाषा भन्ने हो भने भएको के, अर्को भाषा भन्ने अब भएको होइन, उहाँलाई थाहा थिएन बिचरा, भएको चाहिँ के भने अब उहाँ के भन्दै हुनुहुन्छ अहिले, यतापट्टिको मैले थाहा पाइनँ भनेको, म यतापट्टिको मात्रै मैले उ गरेको हो नि, चलाएको मात्रै हो, मैले थाहा पाइनँ। त्यो चाहिँ कस्तो भनेको जस्तो भने त्यो मान्छेले मूर्ति चोर्यो हो, मेरो साथी पनि हो, मूर्ति चोर्यो, मूर्ति उठाउन गयो, त्यो उठाउँदाखेरि त म थिइनँ नि, मैले त मूर्ति यसो किनिदिएको हुँ, चोरिएको मूर्ति थाहा थियो मलाई चोरिएको भनेर किनिदिएको हुँ, किनेर फेरि बेचेर नाफा कमाएको हुँ भन्न पाइन्छ?
होइन, यसमा उहाँको दाबी त जस्तो उहाँको यस सेयर होल्डर पनि म खास ओरिजिनल होइन, म त स्वेट सेयरको पसिनाको सेयर मात्र लिएको हो होइन।
मूर्ति चोरमा म तयार हो। अब त्यो त त्यो त त्यो त त्यो त त्यो त त्यो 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 त पसिनाको सेयर भए, स्वेट स्वेट भनेको पसिनै हो, SWEAT sweat.
उहाँको कुरा त त्यो छ नि त, स्वेट सेयर सबै हिसाबमा लगानी गर्दा त जीबी राई हो भन्ने कुरा छ।
ए बाबा सुनौ न सुनौ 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 न सुनौ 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 न सुनौ, कर्मचारी स्वेट सेयर।
उहाँ त कर्मचारी हो नि रवि लामिछाने त।
म पनि फाइनेन्सै पढाउने मान्छे हो क्या, एमबिएलाई फाइनेन्स पढाउने मान्छे हो। स्वेट सेयर हो भने पहिला कुरा उहाँले त्यहाँ कम्पनी रजिस्ट्रार कार्यालयमा 1 करोड 80 लाख बुझाएको छु भनेर कागज दिनुभएको छ। स्वेट सेयरमा त कागज पैसा दिइँदैन होला।
होइन, नेपालमा कानुनी प्रबन्ध नभएका कारणले व्यवहारिक रूपमा मिलाउनको लागि त्यो गरियो, त्यो कागजमा मात्रै हो
अब एकछिन त्यो व्यवहारिक क्रममा पाइँदैन। त्यहाँ कागज लेखेर दिने, मैले पैसा तिरेको, अनि त्यो पैसा फेरि कसरी आएको छ?
भने अन्डरस्ट्यान्डिङ त अर्कै हो नि त।
त्यो पैसा सहकारीबाट आएको छ। मिस्टर रवि लामिछानेले सेयर खरिदको लागि दिएको पैसा भनेर त्यो पैसा पछि सहकारीबाट आएको छ, जीवी राईले जम्मा गरिदिएको छ। अब स्वेट सेयर हो भने, अब शुद्ध स्वेट सेयर हो भने, उहाँले जुन बाहिर बाहिर भनिरहनु भएको छ स्वेट सेयर, स्वेट सेयर हो भने भाइलाई भोलि बिहान चिट्ठा पर्यो, 10,000को चिट्ठा पर्यो, अथवा मैले बक्सिस दिएँ 1 लाख रुपियाँ, चिट्ठा परे पनि बक्सिस दिए पनि त्यसमा कर तिर्नुपर्छ। स्वेट सेयर हो भने स्वेट सेयर उहाँले 1 करोड 80 लाख 2 करोडको स्वेट सेयर प्राप्त गर्नुभएको हो भने त त्यसको कम्तीमा 39% कर दिनुपर्छ, 50 लाख रुपियाँ कर दिनुपर्छ। कोही ढाँट्ने, छल्ने, किर्ते गर्ने
त्यसो भए कस्तो अलिकति त मान्छे कन्फ्युजन हुने कुरा त आयो नि सर।
कन्फ्युजन कहीँ पनि छैन, कन्फ्युजन कहीँ पनि छैन।
गोर्खा
त्यो प्रतिवेदनमा कहीँ पनि उहाँलाई सफाइ दिइएको छैन,
मिडियामा तर सहकारीको रकम अपचलन रवि लामिछानेले गरेको देखिएन पनि भनेको छैन।
गरेको छ भनेको छ, छ सहकारीको रकम उहाँले खर्च गरेको छ, लिएको छ भनेपछि त्यो अपचलनै हो।
सहकारीको रकम भने लिनेलाई पनि कारवाही हुन्छ
दिनेमा स्पष्ट प्रमाण छैन भनेर भनिएको छ कि त्यो पनि परिशिष्टमा त छैन, मूल अङ्गमा हुनसक्छ। दिनेमा त उहाँ छँदै, दिनेमा त उहाँ सहकारीको केही हुँदै होइन। झन् दिनेमा विभिन्न पोखरा 11, सिर्जना चोक 11, बुटवल 11 गर्दै जुन त्यहाँबाट पैसा उसको उहाँको नाम राखिएको छ सही नगरिकन, त्यो त झन् जालजेल हो।
होइन। एउटा मात्रै कुरा चाहिँ नि सर, यसलाई अलिकति स्पष्ट बनाऊ। जीबी राईले गोर्खा मिडियामा ल्याइसकेको रकम खर्च गरे बापतको दायित्व रवि लामिछानेले लिएर जेल जानुपर्ने हो भने त ठिकै हो।
ल्याइसकेको त्यो ल्याइएको प्रबन्ध निर्देशक, म्यानेजिङ डाइरेक्टर, अडिट रिपोर्टमा सही गर्ने म्यानेजिङ डाइरेक्टर श्रीमान रवि लामिछानेलाई त्यो पैसा कहाँबाट आएको भन्ने थाहा थियो कि थिएन? थाहा थिएन।
थाहा थिएन,
बिचरा त्यसो भए त्यस्तो पनि केही पनि थाहा नहुने बिचरा गरिब लाटो हो भने उहाँ सांसद होइन, खरदार बन्न पनि लायक हुनुहुन्न।
मलाई त थाहा थिएन कहाँबाट ल्यायो उसले
उहाँलाई इनोसेन्ट मानौँ, खरदार बन्न पनि लायक हुनुहुन्न। उहाँ त्यत्रो सारा बुझ्ने मान्छे, त्यो पैसा सहकारीको पैसा ल्याउनु हुन्न, सहकारी पैसा आएको पनि थाहा नपाउने,
भने कारवाही नै हो नि हो भने पनि नि त लिनेलाई किन कारवाही हुन्छ, दिनेलाई कारवाही हुनु पर्यो नि।
ए
जस्तो निजी कम्पनीले सहकारीको पैसा
घुस लिनेलाई दिनेलाई दुइटैलाई हुन्छ, थाहा छ कि छैन? थाहा छ कि छैन? मूर्ति चोर्नेलाई पनि हुन्छ, चोरेको मूर्ति किन्नेलाई पनि हुन्छ, थाहा छ कि छैन?
सहकारीको रकम निजी कम्पनीलाई दिन हुँदैन भनेर कानुनी प्रबन्ध छ, तर निजी कम्पनीले लिन हुँदैन भनेर त छैन नि। फेरि के हो कुरा?
ए के कस्तो राम्रो तर्क। अब भाइहरू जस्तो महान, अब यो रवि लामिछानेको पत्रकारिता चाहिँ मैले यहाँ देखेँ, गजब राम्रो पत्रकारिता भयो ल।
होइन
अब किनभने लिन हुँदैन कहीँ लेखेको छैन नि, अझ रवि नामको मान्छेले यस्तो गर्न हुँदैन भनेर कुनै ऐनमा लेखेको छैन भने भइहाल्यो नि। जे जे मन लाग्यो त्यति भनिदिने, जे जे मन लाग्यो मुखमा आएको भनिदिने, लिन हुँदैन कहीँ लेखेको छैन। सहकारीको पैसा संस्थाले लिन हुँदैन, दिन पनि हुँदैन, लिन पनि हुँदैन, दिन हुँदैन पछि लिन हुँदैन भएन। अब त्यो पनि अब कस्तो गजबको यस्तो यस्तो तर्क गरेर महान हाम्रो सेक्सी रवि दाईलाई जोगाउन हिँड्या,
होइन, उहाँले भन्नु, सर सुन्नु न, उहाँले भन्नुभएको छ त्यो कुराको जवाफदेहिता, जस्तो उहाँको कुरा के मात्रै हो भने अहिले उहाँहरूले बाहिर भनेको क्लिन चिटको दाबी गर्ने आधार चाहिँ के भने गोर्खा मिडियामा रकम आयो, अब दैनिक प्रशासन चलाउने प्रबन्ध निर्देशकको हैसियतमा अब त्यहाँ कर्मचारीलाई तलब खुवाउनु पर्यो, सामग्री यसो गर्नु पर्यो, उसो गर्नु पर्यो होइन हो।
5 लाख तलब खाने दैनिक प्रशासन, त्यो पैसाले 5 लाख तलब, त्यो पैसाले हेलिकप्टर चढ्दै कहाँ कहाँ बर्थडे मनाउन जाने प्रशासन, त्यो पनि थाहा छ।
अब त्यो रकम खर्च गर्न त पर्यो नि त, कसले कहाँबाट होइन, जस्तो जीबी राईले रकम कहाँबाट लिएर आयो भन्ने कुरा रवि लामिछानेले जिम्मा लिनुपर्ने कारण के हो?
थाहा ए त्यो प्रबन्ध निर्देशक भएको हुनाले, 15% सेयर होल्डर भएको हुनाले, डाइरेक्टर भएको हुनाले, ऊ त एक्जिक्युटिभ डाइरेक्टर, उसले थाहा नपाउनु पर्ने, थाहा नहुने बाबा।
नबुझेको कुरा यहाँनिर छ के?
अब यो तर्क हो भने म यहाँहरू जस्तोलाई रवि लामिछानेको भाषामा प्रणाम गर्छु, प्रणाम प्रणाम गर्छु म, प्रणाम गर्छु।
प्रमाण भनेको प्रणाम गरेर रहेछ नि त अहिले। सर अनि त्यहाँ त कानुन बुझेका मान्छे पनि सांसद छन्, अब विश्व ब्याङ्कबाटै आएका मान्छेका कुरा पनि छन्।
म जान्दिनँ विश्व ब्याङ्कबाट आएर कानुन बुझ्नुपर्छ भन्ने छैन।
तपाईँले देख्नुभयो नि, तपाईँले देख्नुभयो सुन्नुभयो होइन, स्वर्णिम वाग्ले, सोभिता गौतम, शिशिर खनाल, विराज भक्त श्रेष्ठ, हरि ढकाल, रवि लामिछाने, उहाँहरूको एउटै लोली एउटै बोलीले क्लिन चिट पायौँ अब सकियो भनेको सुन्नुभयो तपाईँले होइन?
भयो त। संसारका विष्णु भगवान आएर यहाँ भने पनि झुटो साँचो हुँदैन। स्वर्णिम वाग्ले विष्णु भगवान पनि होइन, मनिष झा विष्णु भगवान पनि होइन। उहाँहरूको आफ्नो स्वार्थ होला, के भनिदिनु पर्ने एकछिनलाई। भोलि बिहान उहाँहरू कतिजनाको कार्यवाहक सभापति पाइन्छ, यसो यसो गरेर अहिले चाहिँ यसै भनिदिइराखौँ, कार्यवाहक सभापति बन्न पाइन्छ भन्ने सपना हेरेर बस्या होला, कतिजना महामन्त्री बन्छु भनेर सपना हेरेर बस्या होला। अहिले धेरै नकरौँ भएको
भनेको रवि लामिछाने प्रमाणित ठग हो।
प्रमाणित ठग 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 ठग, क्लिन चिट, CHEAT cheat cheat,
क्लिन चिट त क्लिन चिट, स्पेलिङ अलिकति फरक पर्यो, ठग नै हो। त्यसमा ठग भनेर भन्यो होइन।
ठगै हो, ठगै हो।
त्यसमा के अब के हुन्छ त? मतलब अब सरकारले यो प्रतिवेदन आफैले कसैलाई दोषी या के गर भन्ने त होइन होइन?
सरकार जानु,
अब खालि एउटा यसको आधार मात्र तयार भयो
सरकार जानु, सरकारले अभियोजन गर्नुपर्छ, थप प्रमाण जुटाउनु पर्छ कि पर्दैन कि?
भने सहकारी
अब इन्डियामा भइदिए यहाँ प्रचलन छैन, त्यो सक्नु त सकिन्छ। इन्डियामा भइदिए भए चाहिँ सुप्रिम कोर्टले, अरू कोर्टले पाउँदैन, सुप्रिम कोर्टले आफैले स्वतः संज्ञानमा लिएर, सेल्फ कग्निजेन्स भन्छ, स्वतः संज्ञानमा लिएर ल कारवाही गर भन्न पनि सक्छ। यहाँ चाहिँ आजसम्म त्यो देखिया छैन। झन् नयाँ प्रधान न्यायाधीश आउनु भएको छ, उहाँ बाली पनि गर्नुभएको छैन जस्तो लाग्छ मलाई। अब उहाँले त के गर्नु होला र मलाई थाहा छैन।
भनेको अब यो प्रतिवेदनलाई आधारमा लिएर सरकारले अभियोजनको प्रक्रिया अगाडि बढाउनु पर्यो होइन त?
अबको प्रक्रिया के हो भने, आज बा भोलि बा पर्सि जहिले हुन्छ क्याबिनेट बैठकले त्यो प्रतिवेदनलाई कार्यार्थ आफूका प्राप्त भएको सरकार भनेको अब क्याबिनेटले गृह मन्त्रालयलाई पठाउँछ। अब गृह मन्त्रालयले यो संसदीय समितिले जुटाइदिएको चिजहरूले मात्रै पुग्छ कि अथवा थप अझ अभियोजन ठहरै गर्नलाई अझ थप चिज चाहिन्छ भनेर थप अझै जुटाउँछ कि, त्यो चाहिँ सरकारको काम भयो होइन। न्यायाधिवक्ता, प्रधान महान्यायाधिवक्ता र गृह मन्त्रालय बसेर त्यहाँ हुनसक्छ कानुन मन्त्रालयको पनि संलग्नता होला अथवा सहकारीको पनि होला, कस कसको होला। किनभने एउटा धारा आकर्षित हुने अवस्था छैन। सहकारी ऐन, सम्पत्ति शुद्धिकरण ऐन, किर्ते जालसाजी, त्यसो भएर त्यहाँ यो ऐन अनुसार कारवाही गर भनी नभनिकन प्रचलित कानुन अनुसार भनिएको किनभने अनुसार किन भनिएको भने एउटा मात्रै ऐन आकर्षित हुने भएन, 5-7 वटा ऐन आकर्षित हुने भएको हुनाले सबै अनुसार गर भने हो।
उसले प्रचलित कानुन अनुसार भनिदियो। ए सहकारी ऐन अन्तर्गत पनि हुने भयो, सम्पत्ति शुद्धिकरण अन्तर्गत कृत्य जालसाजी, अब कम्पनीको कुरा नै कृत्यका कुराहरू आइरहेको छ।
सम्पत्ति शुद्धिकरणमा पर्छ, किर्तेमा पर्छ, कम्पनी ऐन
अब गम्भीर अनुसन्धान हुन्छ रवि लामिछानेको बारेमा पनि। क्लिन चिट पायो भनेको होइन, त्यसमै
सोह्रै आना झुटा झुटा, एकदम स्पष्ट छ त झुटा।
झुटा कुरा गरे त्यसमै। अनि आज क्लिन चिट पायो भनेको मान्छेको हातमा भोलि हतकडी लाग्यो भने के हुन्छ त?
कस्तो
आज क्लिन चिट पायो भने रमाइलो गर्नेको हातमा भोलि हथकडी लाग्यो भने
त्यो जानुन् उहाँहरू नै एकछिन रमाइलो गर्नुभयो। एउटा कुरा के,
भने भ्रम सिर्जना गर्नको लागि योजनाबद्ध रूपमा क्लिन चिटको हावा मचाइएको हो अहिले यो।
एकदम यो भ्रमभन्दा बढी केही पनि हुँदैन। सिकाउनु त उहाँले म जस्तालाई पनि पत्रकारिता सिकाउनु भयो नि अस्ति, पत्रकारिता गर्नुहोस्, धर्म निभाउनुहोस्। किनभने मेन
लाज मान्नुहोस् यार तपाईँहरूको पत्रकारितालाई भनेर भने सिकायो नि अस्ति।
स्ट्रिम पत्रिका ब्रोडसिट म बाहिर बाहिर पढ्दिनँ, मैले बाहिर बाहिर पढ्दिनँ, अस्ति पनि भनेको थिएँ तपाईँलाई।
तपाईँहरू त 12 भाइ हो नि त, 12 भाइ हो नि होइन तपाईँ? होइन अस्ति भने पनि अब यो 12 भाइ भने चाहिँ एउटा मानक हो क्या, बिम्ब हो क्या।
अब 17मा पऱ्यो होला, 19मा पऱ्यो होला, मलाई थाहा छैन।
12 भाइ भने गनेर 12 भाइ होइन, तपाईँको जस्तो प्रवृत्ति 12 भाइ।
त्यो अस्ति उहाँले जुन बाह्र बाहिर भनेर शब्द कोइन गर्दाखेरि म सम्पादक पनि थिएन एक त, त्यो बेलामा राजधानीलाई पारेको पनि थिएन।
12 भाइ भने 12 जना भएन भने 12 भाइ भने चाहिँ एउटा बिम्ब हो के, तपाईँ जस्तो बिम्ब।
ए ल भयो, त्यो त म 17, 19 जहाँ पढ्छु त्यो मलाई टाउको दुखेन, पढ्छु पढ्छु भने पढ्छु भने पढ्छु, पढ्छु भने पढ्छु, मलाई टाउको दुखेन।
तपाईँ राजधानी दैनिकको प्रधान सम्पादक, त्यस आधारमा तपाईँ 12 भाइ हो क्या।
त्यो भने हो भने हो, के भयो त, मलाई लाज लाग्दैन।
त्यो अनि के
मलाई रवि लामिछानेलाई चिट हो भन्नलाई भन्दाखेरि म 12 भए पढ्छु भने पढ्छु, भयो, चित्त बुझ्यो।
के गौरव हुन्छ। अलि अलि अलिक बढी खेद्नु भयो क्या तपाईँहरूले रवि लामिछानेलाई, अलि अलि आग्रही बढी हुनुभयो, अलि पूर्वाग्रही।
अब मैले कति कुन डिग्रीको कुन कति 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 डिग्रीको मैले अरूको के भनेको छैन।
रवि लामिछाने अरू चाहिँ मानौ रवि लामिछाने एउटा चाहिँ ठग हो, फटा हो, अरू सबै एकदमै निट एन्ड क्लिन भएका मान्छेहरू छन् भनेको जस्तो कुरा।
तपाईँ अहिले मसँग तपाईँ अहिले मसँग रवि लामिछाने कुरा गर्न आउनु भएको छ र मैले रवि लामिछाने कुरा गरिरहेको छु, अरूको कुरा गर्नुपर्छ भने गर्नुहोस्। धनराजको भन्नु पऱ्यो, अझ त्यही भन्नलाई तपाईँ मुख जाल्नु भएको थियो।
त्यो धनराजको कुरा मजाले
धनराजको पनि संसदीय समितिले थप अनुसन्धान गर्नुपर्छ भनेर दिएको छ, गरे हुन्छ, गरे हुन्छ, गर्नुपर्छ। धनराज होस्, गगन थापा होस्, शेरबहादुर देउवा होस्, त्यो पोखरेलजी होस्, राधिका शाक्य होस्, महेश बस्नेत होस्, सहकारी गरिब नेपालीको एक एक पैसा जम्मा गरेर जोडेको पैसामा इन्भल्भ छ भने जोसुकै होस् गर्नुपर्छ। धनराजजी पनि हुनसक्छ, होस् भने गरोस्,
तर होइन, धनराजको कुरामा त तपाईँहरूको स्वर त मलिनो हुन्छ नि। कहाँ त
मेरो स्वर मलिनु छैन, धनराजलाई गरोस्, गर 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 गर।
तपाईँले आजसम्म समाचार लेख्नुभयो, धनराज गुरुङको बारेमा समाचार लेख्नुभयो, रविको बारेमा त हरेक दिन त तपाईँको पत्रिकामा त सबभन्दा ठुलो ठुलो हेडलाइनमा समाचार छापिएको छ त।
ए मैले भाइले यति फुर्तीसँग धनराजलाई कारवाही गर, धनराजले त स्वतः आफैले मलाई कारवाही गर भनेर संसदमा बोले होइन। म अहिले यत्रो ठुलो स्वरले भरे त्यो छाप निकाल्नुहुन्छ होला, त्यो भनिरहेको छु त, गर न भने गर, धनराजलाई गगन कहीँ इन्भल्भ छ भने गर न, गरे भयो नि।
आउँछ आउँछ, मजाले आउँछ।
यो संसदीय समिति किन बनेको? यो संसदीय समिति किन बनेको? कारवाही गर्ने, अनुसन्धान गर्ने काम त मन्त्रालयको हो, सरकारको हो नि।
कहाँ के छ यसको अवस्था भनेर बुझेर एउटा प्रतिवेदन तयार पार्ने उसको त।
एकछिन, होइन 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 होइन, पहिला सुनमा संसदीय समिति किन बन्यो? एमाले शङ्का उठायो, सुन काण्डमा गृहमन्त्री नै इन्भल्भ भएको कारणले गर्दाखेरि, उनीहरूको शङ्का भएको कारणले गृह मन्त्रालय अन्तर्गत अनुसन्धान निकायले गर्दैन, त्यसो भएर संसद समिति चाहियो भनेर हल्ला गर्यो। त्यत्रो दिन गरेर संसद समिति गठन गर्यो, सिद्ध भयो त्यो कुरा हो रहेछ भनेर होइन। अहिले काङ्ग्रेसले गृहमन्त्री नै इन्भल्भ भएको कारणले गर्दाखेरि सहकारी काण्डमा छानबिन हुँदैन भनेर हल्ला गर्यो। त्यस अब पनि धनराज नेपाली काङ्ग्रेसको उपसभापति भएको कारणले पुलिसले गर्दैन, गरेको छैन भन्ने लाग्छ भने संसदीय समिति भोलि बिहान गठन गर।
होइन, रवि लामिछाने भन्दा ठुलो ठग त धनराज गुरुङ देखा पऱ्यो नि यहाँ, होइन र?
कसरी? यो 65 करोडको ठग, यसको त अहिले आरोप लागेकै 12-15 करोड, 65 र 15मा 50 करोडको फरक।
15 करोड होइन, 65को 85% त जीवी राईको हो नि त।
होइन होइन, 65 करोड यसले उडाएको छ। अब त्यसमा त्यस्तो त्यस्तो अब नक्कली, अब यहाँ चाहिँ फेरि यहाँ चाहिँ यो तपाईँले कसरी कुन आधारमा भन्नुभयो नक्कली?
हेर्नुहोस् त, डिभोर्स पनि नक्कली डिभोर्स गरिदिने रे, के के हो सर यो? ल हेर्नुहोस् है, नक्कली डिभोर्स,
तपाईँले कुन आधारमा भन्नुभयो? यो हो, यो चाहिँ वाहियात।
कागजमा सक्कली, व्यवहारमा नक्कली।
ल अब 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 ओ तपाईँको who the hell are you, who the hell are you, who the hell are you to decide that यो नक्कली हो भनेर?
अनि बिहे गरेको मैले के आधारमा भने सुन्नुहोस्, 2076 सालमा डिभोर्स गरेको मान्छेले 2077 सालमा ज्योति गुरुङको नाम चाहिँ श्रीमतीमा लेखेको कारणले नक्कली डिभोर्स भने के?
त्यो त्यसो हो भने कारवाही गर न, कारवाही गर न भने बाबा कारवाही गर न, कारवाही गरे हुन्छ भने थुने हुन्छ, थुन्ने हुन्छ।
76 सालमा डिभोर्स, 77 सालमा श्रीमती ज्योति गुरुङ, यही भएर नक्कली क्या।
मैले त फाने धनराजलाई थुन्ने कि शेरबहादुरलाई थुन्ने कि कसलाई कसलाई थुन्ने, थुने हुन्छ नि, सबैलाई थुन्नुपर्छ।
तर अब गिभ एन्ड टेकमा जाने हो कि जस्तो आशंका किन
ओके, अब त्यो तपाईँ जान्नुहोस्, तपाईँहरू जस्तो रवि लामिछानेले पत्रकारिता सिकाएकोहरूले जान्नुहोस्, गिभ एन्ड टेकमा जाने हो कि म शङ्का गर्न चाहन्छु।
यसो हेर्दाखेरि
म शङ्का गर्न चाहन्न, म त सबैलाई कारबाही हुनुपर्छ भन्छु,
हुन्छ त धनराज गुरुङलाई कारवाही हुन्छ?
हुनुपर्छ।
तपाईँहरू लेख्न सक्नुहुन्न नि त धनराज गुरुङको बारेमा रवि लामिछानेको फलप गरे हो।
अब के भने यत्रो ठुलो आवाजले बोलिरहेको छु, अब मैले रवि लामिछाने जस्तै सबैतिरबाट चोरै हो भनेर लेखिरहनु पर्ने?
धनराजको कुरा आयो भने सानो अक्षरमा पछाडिको पानामा लेख्नुहुन्छ,
मैले पनि अस्तिसम्म संसदीय समितिले बाहिर ननिकालेसम्म रवि लामिछानेको यो काण्डमा एक शब्द लेखेको थिएन राजधानीमा। हेर्नु, यो निकालेपछि बल्ल लेखा हो, अनि यत्रो ब्यानर न्युज।
सानो लेख्नुभयो, लेखिसके पछाडि हेर्दै ढल्ने गरी लेख्नुभयो।
कहिले कहिले अस्ति त के संसदीय समितिले निकालिसकेपछि लेखेँ।
अस्ति लेख्नुभयो नि, लेखि निकाल्नु। अनि धनराज गुरुङको त समाचारै लेख्नु भएन नि त।
धनराज गुरुङको परिशिष्ट जुन आएको छ, मैले परिशिष्टको आधारमा लेखेको, पुरै छापेको छु। परिशिष्टमा धनराज गुरुङको कहीँ पनि थिएन। अब फुल बढी आओस् म लेखिदिन्छु।
त्यसमा के अब उपनिर्वाचन फेरि होला चितवनमा? अब यो यसको पो बहस सुरु भयो त, के हुन सक्छ?
अब त्यो चाहिँ गोकुलजीले
गोकुल बास्कोटाले पनि बिहान लेखे आज होइन,
भन्नुभएको छ। अब एउटा मलाई थाहा छैन ऐन, अब होस् न, अब मेरो टाउको दुखाइ होइन नि त, मेरो टाउको दुखाइ होइन नि।
5 वर्षमा 5वटा चुनाव हुने भयो चितवनमा,
अझ फेरि जिताउँछन् कि उठ्नै पाउँछ कि पाउँदैन त्यो अर्कै छ।
त्यो बेग्लै कुरा।
उठ्नै पाइसकेपछि पनि मर्दको हुन्छ त चारवटे भनेर दिन्छ कि भोट, त्यो त म जान्दिनँ।
सर यो सबै यसको ठ्याक्कै अन्तिममा कुरा बिट मार्दाखेरि चाहिँ अलिकति चाहिँ हाम्रो मिडिया हामीहरू अलिक पूर्वाग्रही भयौँ कि अथवा हामीले देखि सकेनौँ कि होइन?
हामी चाहिँ, म चाहिँ भएको छैन, अरू जोसुकै भएको छ भएको।
मतलब रवि लामिछाने यही क्षेत्रबाट मान्छे आयो, उदायो, उप प्रधानमन्त्री भयो, गृहमन्त्री भयो, त्यो कुरा पचाउनलाई हामीलाई अलिक गाह्रो भयो कि?
अब यो उदाको मान्छेलाई
यसलाई एउटा त यो सहगोत्री भनौँ न, एउटै मिडिया एउटै क्षेत्रबाट आएको त्यो चिजमा अलि आरिस गरे हो कि हामीले, अलिक बढी हाम्रो चस्मा अलिक बढी एकाङ्की खालको भयो कि, यसो चस्मा पुस्न पर्ने भयो कि?
उदाइको उदा होइन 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 होइन, बिचरो अयोग्य फटालाई मैले त उहिलेदेखि सुरुदेखि सबभन्दा पपुलर हुँदाखेरि भाइहरूकै अगाडि झिल्के हो यो भनेर भनेकै हो।
त्यो शब्दै कोइन तपाईँले गर्नुभयो, झिल्के राजनीति,
मैले गरिदिएको झिल्के नै हो, झिल्केभन्दा बढी केही पनि होइन। अझ अघि थाहा भयो, म त 12 क्लास फेल हो कि भन्दा नै 12 क्लास रहेछ, पास नै रहेछ होइन। एक कुन पैसाको भिजन नभएको, फटा कुरा गर्ने, बदमासी गर्ने मान्छे हो। यो राजधानीको बोली होइन, यो मेरो बोली, मेरो बोली। मान्छेलाई झुक्क्याउने, जनताको भावनामा खेल्ने, बिचरा कमलो युवाहरूको उसमा हौ र बिगार्ने, त्योभन्दा बढी केही पनि।
छट्टु राजनीति हो, झिल्के मान्छेको
छट्टु झिल्के, छट्टु बदमास, अब त ठग पनि साबित हो, प्रमाणित हो, क्लिन, स्पष्ट, CHEAT चिट, क्लिन चिट, ठग।
प्रमाणित ठग। हस्, धेरै धेरै धन्यवाद, thank you so much.